हेलो हेलो नमस्ते सबैजनालाई, के छ तपाईहरुको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। मलाई पनि यहाँ सन्चै आरामै छु भन्नुपर्छ। म चाहिँ धेरै दिनपछि आज एउटा नयाँ भिडियो लिएर आएको छु तपाईहरु समक्ष। यो भिडियो चाहिँ के हो भने तपाईको एउटा वायरलेस माइकको बारेमा चाहिँ अनबक्सिङ भिडियो बनाउँदैछु तपाईहरु समक्ष। तपाईहरु ध्यान दिएर हेर्न सक्नुहुन्छ सुरुदेखि अन्त्यसम्म। यो माइक कस्तो लाग्छ तपाईहरुलाई? यो माइक तपाईहरुलाई मन परेको खण्डमा तपाईहरुले पनि अर्डर गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ कुनै पनि पसलमा गएर है। यो अब धेरै ढिलो नगरिकन यो वायरलेस माइकको बारेमा चाहिँ म भन्दैछु र अनबक्सिङ गर्दैछु तपाईको। यो चाहिँ एउटा यो चाइनिज कम्पनी नै हो है। यो चाहिँ तपाईको यो लाफा लाइट कम्पनीको एउटा माइक छ है। यसलाई चाहिँ म तपाईहरु अगाडि अनबक्सिङ गरेर देखाउँदैछु। यो कस्तो छ, यसको आवाजदेखि लिएर यसको अब फिचरहरू कस्तो छ सबैको बारेमा चाहिँ म भन्ने छु र देखाउने पनि छु। तपाईहरु ध्यान दिन सक्नुहुन्छ। यसको नाम चाहिँ यसको कम्पनीको नाम चाहिँ लाफा लाइट छ है। लाफा लाइट कम्पनी हो यो वायरलेस माइक्रोफोन। यो चाहिँ अब चाइनिज कम्पनी नै हो हैन। यसमा चाहिँ डबल माइक छ है तपाईको। यो म तपाईलाई अनबक्सिङ गरेर देखाउँदैछु। यहाँभित्र चाहिँ अब के के छ म तपाईहरु सबैलाई देखाउने छु। यो भित्र चाहिँ एउटा माइकको यो बक्स हेर्न सक्नुहुन्छ है तपाईले। यहाँ अगाडि अलिक नजिकबाट पनि हेर्न सक्नुहुन्छ तपाईले। यो बक्सभित्र चाहिँ अब के के छ म खोलेर देखाउँछु। यो अब बक्स भइहाल्यो है। यो बक्स मैले यहाँ राखिहालेँ। अनि यहाँ एउटा सानो बक्स पनि छ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यो सानो बक्स पनि रहेछ। यो भित्र पक्कै पनि यो कनेक्टर हो है, मोबाइलमा कनेक्ट गर्ने एउटा कनेक्टर पनि रहेको छ। म अहिले खोलेर देखाउने छु तपाईहरुलाई। सर्वप्रथम म तपाईहरुलाई यो बक्सभित्र के के छ देखाउने छु। यो बक्सभित्र कतिवटा माइक छ, एउटा कनेक्टर होला है, म देखाउने छु तपाईहरु यो भित्र के। यहाँ चाहिँ तपाईको दुईटा डबल माइक रहेको छ है। एउटा चाहिँ अब कनेक्टर भइहाल्यो हैन। यो दुईटा माइक चाहिँ म खोलेर देखाउँछु तपाईहरुलाई। यो माइक चाहिँ डबल माइक रहेको छ है तपाईको। यो एउटा माइक भइहाल्यो अनि अर्को यो माइक भइहाल्यो। यो डबल माइक रहेको छ। यो चाहिँ तपाईको यो मोबाइलमा लगाउने है। यो चाहिँ टाइप सी रहेछ है तपाईको, टाइप सी पनि छ। यो अब आइफोन युजरहरूको लागि आइफोनको पनि त्यो कनेक्टर छ, यो भित्र छ पक्कै पनि तपाईको आइफोन कनेक्टर है। यो बक्स भइहाल्यो। यो भित्र चाहिँ अब चार्ज गर्न सक्नुहुन्छ तपाईले। यो चाहिँ तपाईको टाइप सी छ, यहाँबाट चार्ज गर्ने ठाउँ छ यहाँ तपाईको, यहाँ हेर्न सक्नुहुन्छ तपाईले। टाइप सी कुनै मोबाइलको चार्जर छ भने तपाईको यो मजाले मिल्छ है तपाईको। यो बक्स भइहाल्यो हैन। यो भित्र अब के छ, यो भित्र आइफोनको तपाईको कनेक्टर छ है तपाईको, आइफोन युजरहरूको लागि चाहिँ यो तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको आइफोन युजरहरूको लागि है, आइफोनको कनेक्टर हो यो चाहिँ। आइफोनमा लगाएर चाहिँ यो तपाईले युज गर्न सक्नुहुन्छ यो आइफोन युजको लागि। तपाईको यो कस्तो लाग्छ, यसको आवाज पनि म सुनाउँछु तपाईहरूलाई। अब यो के छ, यो अब दुईटा माइक भइहाल्यो हैन, यो दुईटा माइक भइहाल्यो, यो दुईटा माइक छ, यो दुईटा माइक रहेको छ तपाईको। यो दुईटा एउटा टाइप सी को लागि तपाईको यो कसरी युज गर्न सक्नुहुन्छ, यो टाइप सीमा यसरी लगाएर यो आइफोनमा युज गर्न सक्नुहुन्छ है तपाईले। यसरी लगाइदिएपछि तपाईको आइफोनमा चाहिँ फिट हुन्छ तपाईको। यो आइफोनको चाहिँ कनेक्टर हो, यो चाहिँ आइफोनमा पनि युज गर्न सक्नुहुन्छ तपाईले यो मजाले। यो यसरी फिट भइसकेपछि आइफोनमा लगाउन सक्नुहुन्छ तपाईको। यो चाहिँ आइफोन र स्मार्टफोनको लागि भइहाल्यो। यो चाहिँ यो दुईटा माइक भइहाल्यो तपाईको, यो दुईटा माइक रहेको छ। यसको आवाज अब कस्तो छ भनेर म तपाईको आवाज पनि चेक गरेर देखाउने छु तपाईहरुलाई। यो सबै यति नै हो हैन। यो चार्जिङ बक्स हो, यो भित्र माइक हालेर चाहिँ तपाईले चार्ज गर्न सक्नुहुन्छ है। अब यो चाहिँ अब अहिले चाहिँ अब ब्याट्री त्यति धेरै छैन होला, म अन गरेर देखाउने छु तपाईहरुलाई। यो अन गरिसकेपछि यहाँ पक्कै पनि यहाँ लाइट बल्छ है तपाईँको। मैले यहाँ एउटा यहाँ साइडमा चाहिँ एउटा बटन रहेको छ यहाँ, स्विच बटन हो यो चाहिँ। यसलाई अन गर्दाखेरि चाहिँ यो पक्कै पनि ब्याट्री सके जस्तो छ, यो अहिले चाहिँ अन भइरहेको छैन होइन, अहिले अन भएको छैन। यो चाहिँ पक्कै पनि यो ब्याट्री सकिएको हुनुपर्छ। यसमा चाहिँ ब्याट्री सके जस्तो छ है। यो पक्कै पनि अन हुन्छ, साइडमा एउटा बटन रहेको छ होइन, यो चाहिँ अन भएन नि। यो चाहिँ एउटामा चाहिँ ब्याट्री रहेछ है। तपाईँले चाहिँ यो निलो बत्ती चाहिँ बलेको देखिरहनु भएको होला पक्कै पनि। यो चाहिँ अन भयो है। यसको आवाज कस्तो आउँछ म युज गरेर पनि तपाईँहरूलाई देखाउने छु। यो अन भइहाल्यो होइन। यो अन भइसकेपछि तपाईँको अब यो कनेक्टर भइहाल्यो होइन, स्मार्टफोनको लागि अब यो लगाएर चाहिँ तपाईँको यसको बोली कस्तो हुन्छ म चेक गरेर देखाउँछु है त तपाईँहरूलाई। साथीहरू यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अन भइरहेछ है। मैले यो ज्याक पनि मोबाइलमा लगाएको छु। अब यसको आवाज कस्तो सुनिरहनु भएको छ तपाईँहरूले पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो लाफा लाइन अघि अनबक्सिङ गरेको यो वायरलेस माइकबाट चाहिँ बोलिरहेको आवाज हो। कस्तो सुनिरहनु भएको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला सबैजनाले। तपाईँहरूलाई यो माइक मन परेको खण्डमा चाहिँ तपाईँको कुनै पनि यो माइक कम्पनीको पसलहरूमा एभाइलेबल छ, तपाईँहरूले गएर चाहिँ किन्न सक्नुहुन्छ है। यो बोली चाहिँ कस्तो सुनिरहनु भएको छ, पक्कै पनि तपाईँलाई राम्रो छ भने राम्रो भएर कमेन्ट गरिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनेर नै कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो चाहिँ अब कस्तो लाग्यो, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म ल्याउँदै गर्नेछु र तपाईँहरूले मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि यस्तो नयाँ नयाँ भिडियो आउँदाखेरि तपाईँहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।